यो अङ्कलहरूले चाहिँ हामीलाई यहाँबाट हटा भन्दैछ गाइस है। माया कसम जहिले तहिले म साला बरफ आइसक्रिम बेच्न आउँदा जहिले हामीलाई लफडा मात्रै पर्छ, नबाच्नु भनौँ, एउटा समाजमा एउटा बजारमा मिलेर बेचबिखन गरौँ भनौँ होइन। साला यो सार्वजनिक क्षेत्रमा है जहिले प्रतिबन्ध लगाउँछ भने क्या म एकदम पारो तातेर आउँछ गाइस। मा तपाईँले सुन्नुहोस् अङ्कल, यसरी भन्नु मिल्दैन। हेर्नुहोस् यो भनेको तपाईँको व्यक्तिगत होइन, सार्वजनिक हो। आमा यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा सोध्छु ल।
के भन्नु,
अब यो भनेको बजार भनेको सबैको हो नि है, सबैको हो, सबैले यहाँनिर व्यापार गरेर खान पाइन्छ नि होइन।
सबैको पाइन्छ एकदम।
अनि त्यो भएको कारणले हामी जस्ट आइसक्रिम बरफ बेच्ने मान्छे हो, हामी सामान्य मान्छे हो होइन। अनि त्यहाँनिर एउटा मसला पसल अङ्कलले चाहिँ के भन्नुभयो भने हामी यो पसलबाट यत्तिकोमा बसिरहेको छौँ, यत्रो ग्याप छ है। अब दसैँको बेलामा भिडभाड त त्यस्तै भइहाल्छ है, त्यो सबैलाई थाहा छ, थाहा भएकै कुरो है। अनि हामीलाई चाहिँ कस्तो भन्नुहुन्छ भने है, अनि यहाँनिर त यहाँनिर नबस, मेरो अगाडि किन बसोस्, त यहाँ बस्नु पाउँदैनस् भनेर त्यस्तो टाइपको भन्छ क्या। अनि त्यसो भन्नु पाइन्छ त होइन, त्यस्तो भन्नु पाइँदैन नि त।
त्यही त,
यो कसैको सार्वजनिक क्षेत्र हो, व्यक्तिगत क्षेत्र होइन।
खालीमा बस्न एकदम पाइन्छ, गरिखान पाइन्छ
त्यही त खालीमा त्यही त। अनि त्यस्तो तेरो डुला ठेला थोडी डुल्छ, त्यो म यसरी डुला हिँडेको छ, बेच बजारको दिन एक ठाउँमा राखेर बेच्ने कुरो हो कि होइन भन्नु त।
हो नि,
अनि त्यो यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, सबैले पाइन्छ नि गरिकन।
सबैले गरिखान पाइन्छ।
दाजुभाइ दिदीबहिनीहरू ध्यान गर्नुहोस्, कुल्फी बरफ छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, सस्तो मस्तोको खाएर जानुहोस्, सुन्नुहोस् त, यता आउनुहोस् आउनुहोस्, कता छ मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू। Hello everyone, good morning, welcome back to my vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसल भ्लगमा एकदमै धेरै स्वागत छ र I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ। म पनि सन्चै एकदम आरामै छु। फाइनली आने आज चाहिँ खतरा डेन्जरवाला भ्लग छ है, स्पेसली है। आज चाहिँ स्याटरडे शनिबार, अनि म चाहिँ बजारतिर जान लागेको छु। अनि व्यापार व्यवसाय पनि यो मौसमको कारणले ठप्प भइरहेको थियो है। अनि आज चाहिँ बवाल बवाल व्यापार व्यवसाय नै गर्न जान लागेको छु है। अनि आज चाहिँ टक्कसँगले ठेला हुन्छ नि, जुन ठेलामा चाहिँ मस्तले चलपल हानेर बेच्नुपर्ने छ। भ्लग चाहिँ एकदम बवाल मजा आउनेवाला छ, फुल वाच गरेर हेर्नु होला। अनि दसैँको बेलामा चलपल कस्टमरहरू पनि ओभरै धेरै आउँछ, कस्टमरहरूलाई ओभरै धेरै चलपल हान्दै बेच्नुपर्ने हुन्छ है। अनि म चाहिँ अब जान लागेको छु। त्यो दा आउँदैछ अरे उता, ठेला ठेल्दै आउँदैछ। अब म चाहिँ त्यहाँनिर आउँदैछ, यहाँ आउँदैछ, लिन आइज भाइ भन्दै थियो। अनि म चाहिँ कल गरिरहेको थिएँ। अनि टक्कसँगले जानुपर्ने हुन्छ त्यो साथी भनौँ न, साथी भन्दा पनि दाइ भनौँ न। अनि त्यो दाइसँग चाहिँ मस्तले बेच्नुपर्ने हुन्छ बजारमा। यसो अब घरमा बस्नुभन्दा यसो एक दुई पैसा पनि हुन्छ, रमाइलो पनि हुन्छ है। भ्लग पनि बवाल हुन्छ है, भ्लग स्लग पनि बनाइन्छ। अनि त्यही गाइस मस्तले हेर्नु होला है, मस्तले आज चाहिँ एकदम डेन्जर तरिकाले बेच्नुपर्ने। केटाकेटी फेरि यस्तो गराउँछ कि मैले भिडियो गर्ने चाहन्छु फेरि तिमीहरूको नि अहिले फेरि। अनि ल अब म चाहिँ जान्छु, फाइनली म चाहिँ जाँदैछु है। अनि साइकल चाहिँ यो टाइपले चलाउनु पर्ने हुन्छ, प्र्याक्टिस गरिराख्नु पर्यो नि त जे कुरोको पनि है। आउँदैछ अरे साथी, कल गरिरहेको थियो, आउँदैछ अरे। महाकसम राइडर हुने सोच्थ्यो नि एक त यार, मेरो अलिकति साइक्लिङ राम्रो नभएर, अलिकति गाउँमा केटाहरू साथीहरू नभएर मात्रै हो क्या गाइस, राइडर हुने सोच्थ्यो नि यार। साइकल उडाउनु सुडाउनु मैले सिकिसकेको थिएँ, यो ब्रुको सर्ट भिडियोमा हेर्नु होला है। महाकसम ल त्यही म जान्छु अब। सो फाइनली गाइस बजार आइपुगिसक्यो है महाकसम।
जानुहोस्, लगाएको पैसा लाग्दैन। खोजेको बेला पाइन्न, चिलाएको बेला सम्झना घरमा दबाई आउँदैन।
हजुर ल बजार आइपुगिसक्यो, अनि दाइ उहाँ आइपुगिसकेको छ।
एउटा लगेर राखे पछुताउनु पर्दैन। दाजुभाइ दिदीबहिनी चेलीबेटी ध्यान कता छ मालिस गर्नु पर्दैन।
कता बजार?
शुद्ध जडीबुटी यता छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, लगाउनुहोस्, लगाएको पैसा लाग्दैन।
क्यामेरा अनै छ, यो ब्लुटुथ मात्रै तान्नेको भाइ। ल अब ल दाइ मेरो यहाँ काम छ।
शुद्ध जडीबुटीको तेल ठुलो थत पाखनबेत, पदमचाल, भुइँ कस्तुरी, टिमुर, कपुर, ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी, हाइमल, ज्वानो, सिमाले, निलगिरी, धुपी, सल्लाह, मेथी, चन्दन, ओखर, जडीबुटी तेल एकचोटि लगाएर हेर्नुहोस्, लगाएको पैसा लाग्दैन।
ल गाइस आइपुगिसक्यो, दाइ आएर अघि बसिसकेछ है। के छ चल्दैछ? ल आज चाहिँ हामीले यहाँनिर ओभर चलपल हानेर बेच्नु पर्ने हुन्छ, किनकि आज यो चाडपर्वको कारणले गर्दा होला बिहान बिहानै मान्छे चाहिँ वाइल्ड आइसकेको छ है, एकदमै धेरै भिडामभाड भइसकेको छ।
पुरानो पुरानो चल्ती बल्झिएको, युरिक एसिड बाथले सुन्निएको, पैताला पोल्ने, झमझमाएको, नसा बाउको काटेको, रुगा मर्की, सर्दी, सताएको छ भने आउनुहोस्, लगाएको पैसा लाग्दैन।
अब मस्तले बेच्न पर्ने हुन्छ। कसैले केही भनेको छैन नि यहाँ राख्दा त, कसैले केही भन्यो भने मलाई भन्न।
हलाउने सुकाउने, रुगा मर्की बलाउने, जता दुख्यो उतै लगाउने, लगाएको पैसा नलाग्ने, रक्सी भन्दा छिटो लाग्ने, मालिस गर्नु नपर्ने जडीबुटी तेल लगाएर जानुहोस्, लगाएको पैसा लाग्दैन।
बरफ एकदमै ओभरै धेरै बिक्री भइहाल्छ नि माया कसम। यहाँ सुन्नु, ठेलामा भनेको घाम लागोस् नलागोस् ओभरै धेरै बिक्री भइहाल्छ क्या।
दाजुभाइ दिदीबहिनी चेलीबेटी ध्यान कता छ मालिस गर्नु नपर्ने शुद्ध जडीबुटी तेल यता छ, आउनुहोस्, 20 10 दही किनेर लाउनुहोस्, नभए फोकटमा लगाएर जानुहोस्, लगाएको पैसा लाग्दैन।
तर अलिकति हामी नयाँ नयाँ छौँ मात्रै हो होइन। अनि खोइ उयो चाहिँ नल्याएको बजारमा त
त्यो होइन, माइक छ।
यो पनि बजाएर हेरौँ न, यो हाम्रो पुरानी हो नि त। पहिला पहिला हामी यो बजाएर बेच्थ्यौँ नि त, अब यो ठेलामा चाहिँ यो बजाउँदैन होइन, त्यही भएर अब त्यही पनि यो पनि बजाउनु पर्छ। यस्तो बनाएर हामी बरफ बेच्थ्यौँ गाइस है। गाइस हामी चाहिँ जहिले व्यापार गर्न आउँदाखेरि चाहिँ यस्तै लफडा सफडा पर्छ क्या। यो अङ्कलहरूले चाहिँ हामीलाई यहाँबाट हटा भन्दैछ गाइस है। माया कसम जहिले तहिले म साला बरफ आइसक्रिम बेच्न आउँदा जहिले हामीलाई लफडा मात्रै पर्छ, नबाच्नु भनौँ, एउटा समाजमा एउटा बजारमा मिलेर बेचबिखन गरौँ भनौँ होइन। अनि यो दसैँको चलपलमा यस्तै भिडभाड हुन्छ है। अनि भिडभाड हुँदा यस्तो दसैँको बेलामा भिडामभाड हुन्छ, किन यहाँ राखेको भन्ने जस्तो जस्तो टाइपको कुराहरू गर्नुहुन्छ। मा कसम साला यो सार्वजनिक क्षेत्रमा है जहिले प्रतिबन्ध लगाउँछ भने क्या म एकदम पारो तातेर आउँछ गाइस। मा तपाईँले सुन्नुहोस् अङ्कल, यसरी भन्नु मिल्दैन, हेर्नुहोस्, सुन्नुहोस् अङ्कल, यसरी भन्नु मिल्दैन, हेर्नुहोस्, यो भनेको तपाईँको व्यक्तिगत होइन, सार्वजनिक हो, तैँले यस्तो भन्नु मिल्दैन, बुझ्नुभयो नि? तपाईँले जस्तो बढी ट्याक्स हामीले पनि तिरेको छ सरकारलाई, बुझ्नुभयो नि? तपाईँलाई असर पऱ्यो भने ठेकदारलाई बोलाउनु, ल ल बोलाउनु। यहाँ हेर नि, यहाँ राख्यो, ए यहाँ नराख्यो भन्छ, अनि यस्तो हुन्छ त, हो कि होइन भन्न चाहन्छ? कसैको यो सार्वजनिक क्षेत्र साला बजार सबैको होइन, बजार भनेको ए यहाँ सुन्नु न भाइ, यहाँ नबस भन्छ, यत्रो ग्याप छ यो अङ्कलहरूले क्या, यस्तो भन्नु मिल्छ तपाईँहरूले?
के भयो के भयो के भयो?
टिमुर
जहिले यार प्रतिबन्ध लगाउँछ म साला सार्वजनिक ठाउँमा प्रतिबन्ध लगाउने हो गाइस यार, जहिले यार लफडा मात्रै पर्छ गाइस यार, लफडा नगर्नु भन्नु, लफडा मात्रै पर्छ साला। हेप ए साला यो मुला आइसक्रिम बरफ बेच्ने भन्छ, हेपिदिन्छ, यस्तो यस्तो टाइपको हुन्छ क्या
सुनिएको पैताला पोल्ने झमझमाएको
होइन। अब यस्तै हो है मान्छेहरू, अब कोही बुझ्ने हुन्छ कोही नबुझ्ने, तर म माया कसम त्यस्तो डराउनेवाला छैन, किनकि सार्वजनिक ठाउँ हो, सबैको बजार हो, सबैले यहाँ व्यापार गर्न पाइन्छ, सबैले बेच्न पाइन्छ, म डराउँदिनँ, हो कि होइन भनेर भाइ?
छ भने हो नि दाइ,
मा जहिले तहिले यस्तो प्रतिबन्ध हुन्छ त हामीलाई?
बराबर पट्टि
यो बजार सबैको होइन, तिम्रो मात्रै बजार हो, मेरो मात्रै हो, सबैको, सबैले बेच्न पाउनुपर्छ, सबैले यहाँ बेचेर गरी खान पाउनुपर्छ। दाइलाई यस्तो हेपिदिन्छ क्या यार ठेकदारहरू, कहाँको म ठेकदारसँगै कुरा गर्छु मा साला यार यस्तो के भनिदिरहेको क्या यार, छ्या। ओ विकास सर के छ भने बजार आइयो?
आइयो त।
ल साथीलाई पनि भेटेँ फाइनली गाइस है, हामीसँगै पढेको साथीलाई है, बजारतिर आएको, बरफ सरफ बेच्न आइदिएको, यहाँनिर प्रतिबन्ध लगाउँछ क्या यार, यहाँ नबस छेउमा नबस भन्ने टाइपको यार कुराहरू गर्छ। म यहाँ ठेकदारलाई भेट्न हिँडेँ क्या, मा कसम भने यार जहिले रिस मात्रै उठाउँछ क्या यार, अलिकति हुन्छ नि मान्छेलाई यार। भाइ तिमी यहाँ नबस, यहाँ किन बस्यो अरे ल के भनिदिरहेको यार, जहिले हेपिदिने यार, जहिले लफडा परिदिने, मा कसम। अङ्कल बड्डी काट्ने ठेकदारहरू कति जानुभयो? साला बरफ कुल्फी बेच्नु ल्याइदिएको पुरा यहाँनिर यत्रो ग्याप छोडिदिरहेको छु होइन, त्यहाँ अगाडि नबस हटाऊ अरे। कसैको यो सार्वजनिक ए व्यक्तिगत यो बजार हो होइन, हामी सबैको बजार होइन, हो कि होइन भन्नु त? हामी सबैले व्यापार गरेर खान पाइँदैन साला, हामीले त्यसले जस्तो ट्याक्स हामीले पनि तिरेको छ त, हामीले चाहिँ बड्डीले नकाटे जस्तो माया कसम। म यहाँनिर कुरा गर्छु है गाइस, यस्तो ल्याङ गरिदिन्छ कि गाइस। कहाँ जानुभयो ठेकदार सरहरू? ए यार उनले मात्रै ट्याक्स काटेको जस्तो यार, हामीलाई त यार जे भन्यो त्यही मानिदिनु पर्ने अरे क्या सार्वजनिक ठाउँमा यार, के भनिदिरहेको यार, छ्या। म खोज्दैछु गाइस है, म डराउँछ भन्ने ठानु त रहेछ यार, यो मुलाले के गर्छ भन्दो रहेछ होइन, मा कसम यताउति भनिदिरहेको भने क्या यार, छ्या। त्यस्तो हामी डराउनेवाला हो यार। सार्वजनिक ठाउँमा बजार भनेको पब्लिक बजार हो क्या गाइस, कहीँ देख्दिनँ त, यतै यतै ट्याक्स काटी हिँडेको देख्थेँ त हौ यार। सरकारी बजार सबै घुमिसक्यो, भेट्दिनँ भने यार। दाइ यहाँ सुन्नु न, यहाँ सुन्नु, हामी यहाँ यो बजार भनेको हामी सबैको बजार हो कि होइन भन्नु त? सार्वजनिक ठाउँमा अब सबै यो कसैको व्यक्तिगत हो त? अनि अब यहाँ सुन्नु तपाईँहरूलाई, अब हामीले यहाँ सुन्नु न, हामीलाई यहाँ प्रतिबन्ध लगाउँदैछ क्या बरफ कुल्फी बेच्ने भनेर हेपेर।
एकछिन भाइ
यहाँ सुन्नु न यार, ल के म साइको भइदिरहेको छु यार, छ्या।
लाउँदैन
त्यस्तो हो त त्यो? ए त्यहाँ सुर्तीहरू बेच्ने एउटा दाइ अङ्कल बाजे हुँदो रहेछ है, यहाँ अगाडि न यत्रो हामीले ग्याप छोडिदिएको छौँ। अब बजारको दसैँको बेलामा भिडाभाड त भइहाल्छ नि त होइन, भिडाभाड हुन्छ है।
बाटोमा
हामीलाई भाइ यहाँ नबेचे उता जाऊ अरे क्या यार, त्यस्तो हुन्छ, त्यस्तो टाइप हुन्छ।
जाऊ उहाँ गएर बेच न।
ल अहिले आउनु ल, त्यहाँनिर कुरा गर्नुपर्छ। मा कसम यार, उसले मात्रै ट्याक्स तिरेको जस्तो यार, बड्डी उसले मात्रै काटेको जस्तो, उसकै बजार जस्तो गरिदिन्छ गाइस, जहिले लफडा पर्छ भने गाइस। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ है, कमेन्ट गर्नु होला। मा कसम म त्यस्तो है आफ्नो गल्ती छैन भने कसम म डराउँदिनँ, जोसुकै आओस् न मा कसम। त्यही हो ल, अलिकति मेरो दाइ हो, साथी हो, अलिकति हेपिदिन्छ क्या यो मलाई बरफ बेच्ने यताउति भनेर, तर नि आफू सही छ भने कोहीसँग पनि डराउनु हुन्न गाइस। ल गाइस अहिले चाहिँ त्यो अघिको कुरालाई सामेल गरिदिइसकेको है। अनि त्यो ठेकदार अङ्कल पनि आउनुभएको छैन, अब एकदमै धेरै दुःख लाग्छ है। अनि पब्लिक सार्वजनिक ठाउँमा अलिकति त्यस्तो नराम्रो अलिकति हरकत देखाउँदा अलिकति हेप्ने टाइप डाउन गरेर भन्दाखेरि चाहिँ एकदमै धेरै दुःख लाग्छ है। अनि त्यही हो, अब नबुझ्नेले त्यस्तै भन्छन् है, अब बुझ्नेले त त्यस्तो खासै भन्दैन। अङ्कल हामीसँग रुमाल छ छैन? अनि यहाँनिर यसो साथीलाई यहाँनिर रुमाल चाहिन्छ नि त, त्यो पुष्पा हात यताउति गर्नुपर्छ, अलिकति मान्छेहरूले हिँडाउन सक्छ। अनि रुमाल किन्न आएको छु म चाहिँ। अनि त्यो एकदमै धेरै दुःख लाग्यो अघि चाहिँ है। अनि त्यो अङ्कल पनि आउनुभएको छैन। त्यस्तो भन्ने हो त पब्लिक ठाउँमा त्यसो भन्नै मिल्दैन क्या, त्यसो भन्नै मिल्दैन है गाइस। अङ्कल हामीसँग रुमाल छ? रुमाल यार खोज्न आएको कहीँ भेट्दिनँ गाइस यार। त्यसो भन्ने हो त होइन, मान्छेसँग नबाजौँ, झगडा नगरौँ, सबैसँग समान्तर रूप भएर, हजुर समान रूप भएर व्यवहार गरौँ भन है। कोही कोहीले हरकत देखाइहाल्छ क्या, अनि हरकत देखाएपछि अब हेप्ने टाइप यस्तो उस्तो हुन्छ। तपाईँ हामीसँग रुमाल छ छैन? रुमाल खोज्न आएको, रुमाल तलतिर।
रुमाल उतापट्टि।
अनि त्यस्तो हुन्छ है गाइस। अनि नबुझ्नेले त्यस्तै भन्छ, तर बाल छैन है। अनि त्यो अहिलेको कुरा छोडिदिउँ, अब त्यो धेरै कचरी गरेर पनि केही हुनेवाला छैन है। रुमाल यार, रुमाल कहाँ पाइन्छ होला हौ? रुमाल खोज्दै मेरो आन्टी रुमाल छ होला? कता पाइन्छ यता रुमाल? गाइस थाहा नभए पछाडि पनि कता कता यार यस्तो कुद्नु पर्दैन यार। ए यहाँ पाइँदो रहेछ नि त, अनि म यस्तो बिर्सिदिरहेको। आन्टी मलाई रुमाल दिनुहोस् न एउटा, एउटा यो दिनुहोस् न।
अब कुन चाहिँ
कति हो आमा?
80।
80 रुपियाँ। ल एउटा दिनुहोस् ल। ए दिनुहोस् त। रुमाल पनि किने है फाइनली। पसिना ससिना पुछ्न पर्छ नि त, अनि त्यो भएको कारणले है। अनि त्यही अघि कुरालाई छोडिदिउँ है, अब नबुझ्ने त्यस्तै गाली गर्छ। अनि यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ मलाई पनि एउटा सल्लाह सुझाव दिनु होला है। अब सार्वजनिक ठाउँमा अलिकति प्रतिबन्ध आफ्नो व्यक्तिगत जस्तो गरेर एउटा जुन खालको हरकत देखाउने, अलिकति होच्याएर बोल्ने, यहाँ नबस यस्तो दुर्व्यवहार गर्नेको लागि चाहिँ के भन्न चाहनुहुन्छ अलिकति मलाई पनि सजेस्ट गराउनु होला, भनिदिनु होला है। अनि त्यही त्यो अघि कुरा छोडिदिउँ, अब रमाइलो गर्नुपर्ने हुन्छ, त्यस्तो काचाकुचुक झगडा गरेर पनि यहाँ कुनै केही हुनेवाला छैन है। अनि त्यही हो।
झगडा गर्नु पनि हुँदैन भन्नु नि,
आमा यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा सोध्छु ल।
के भन्नु,
अब यो भनेको बजार भनेको सबैको हो नि है, सबैको हो, सबैले यहाँनिर व्यापार गरेर खान पाइन्छ नि होइन।
सबैको पाइन्छ एकदम।
अनि त्यो भएको कारणले हामी जस्ट आइसक्रिम बरफ बेच्ने मान्छे हो, हामी सामान्य मान्छे हो होइन। अनि त्यहाँनिर एउटा मसला पसल अङ्कलले चाहिँ के भन्नुभयो भने हामी यो पसलबाट यत्तिकोमा बसिरहेको छौँ, यत्रो ग्याप छ है। अब दसैँको बेलामा भिडभाड त त्यस्तै भइहाल्छ है, त्यो सबैलाई थाहा छ, थाहा भएकै कुरो है। अनि हामीलाई चाहिँ कस्तो भन्नुहुन्छ भने है, अनि यहाँनिर नबस, मेरो अगाडि किन बसोस्, त यहाँ बस्नु पाउँदैनस् भनेर त्यस्तो टाइपको भन्छ क्या। अनि त्यसो भन्नु पाइन्छ त होइन, त्यस्तो भन्नु पाइँदैन नि त।
त्यही त,
यो कसैको सार्वजनिक क्षेत्र हो, व्यक्तिगत क्षेत्र होइन।
खालीमा बस्न एकदम पाइन्छ, गरिखान पाइन्छ
त्यही त खालीमा त्यही त। अनि त्यस्तो तेरो डुला ठेला थोडी डुल्छ, त्यो म यसरी डुला हिँडेको छ, बेच बजारको दिन एक ठाउँमा राखेर बेच्ने कुरो हो कि होइन भन्नु त।
हो नि,
अनि त्यो यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, सबैले पाइन्छ नि गरिकन ल।
सबैले गरिखान पाइन्छ,
अनि हो ल छोडिदिउँ गाइस, त्यो झगडा गरेर कुनै ठुलो त्यो केही हुनेवाला छैन है। म गएँ ल, हस् हस् आमा ल हस्, त्यही हो है।
सबैले गरिखान पाइन्छ, गरिखानु।
तर आफ्नो गल्ती छैन भने म डराउँदिनँ, जोसुकै आओस् जेसुकै आओस् है, म त्यस्तो डराउनेवाला छैन गाइस। म त्यही गाइस ल रमाइलो हानेर बेच्न पर्ने हुन्छ हाम्रो। आउनुहोस् आउनुहोस् आउनुहोस्, कुल्फी पर भाइ आउनुहोस्, सस्तो बस्तो दसैँको बम्पर पर।
झमझमाउने, खुट्टा दुख्ने, घाउ खटिरा एलर्जी, छालामा लुतो भएको, रुगाखोकी भएको, पिनास परेको तथा सम्पूर्ण रोगहरूको जडीबुटी मालिस तेलको प्रयोगले निर्मूल गर्ने गर्दछ।
तर यो चाहिँ कति मिठो क्या है भाइ। अहिले चाहिँ हामी कुल्फी चेक जाँच हान्दैछौँ है। दुधको कुल्फी एकदमै धेरै मिठो छ गाइस है, कसम भने कति मिठो छ यार, कसम चाखेर हेर्नुहोस्, कसम तपाईँहरू लट्टै बन्नुहुन्छ नि त।
क्षेत्र नगरपालिका 7, सम्पर्क नम्बर 9852 063 931।
अनि मैले बोल्ने माइक चाहिँ यहाँ छ, अनि मसाला बेच्नु हुन्छ यता छ भाइ साथी
आयो ढाड कम्मर दुख्ने, गोडा दुख्ने, आँखा दुख्ने, जोर्नी दुख्ने, लडेको, मर्केको, ठोकेको, काटेको, चोटपटक, रुगा मर्की, सर्दी, पिनास, पुरानो दाँत, एलर्जी, लुतोमा लगाउने शुद्ध जडीबुटी एकचोटि लगाएर जानु, लगाएको पैसा लाग्दैन, खोजेको बेला पाइने।
सर ओ ड्याङ ड्याङ, हामीसँग पढ्ने साथी आइफोनको भन्दा कम चाहिँ आउँदैन नि भाइ।
छिटोभन्दा छिटो मालिस गर्नु नपर्ने, लगाएर जानुस्, लगाएको पैसा लाग्दैन।
फेरि बजारको माहौल यस्तो छ है गाइसहरू।
दाजुभाइ दिदीबहिनी, चेलीबेटी ध्यान कता छ? मालिस गर्नु नलेको, जडीबुटी बालले किनेको, पैताला पहिले धन कमाएको, नचाहे बाउलिएको, भाँचेको, रुगा मर्की सताएको छ भने आउनुहोस्, लगाएको पैसा लाग्दैन, लाउनुहोस् लाउने रुगा मर्की
गाइस है यसरी बेचिँदैछ। अनि यो चाहिँ माइकिङ हो है। अनि यो बजारमा चाहिँ एकदमै धेरै ओभर साउन्ड ठुलो हुन्छ नि त, भोइस चाहिँ एकदमै धेरै ठुलो आवाज आइरहेको हुन्छ। अनि त्यो भएको कारणले यस्तो माइकिङ लगाई लगाई हामीले बेच्न पर्ने हुन्छ है।
छिटोभन्दा छिटो लानुहोस्, मालिस गर्नु नपर्ने जडीबुटी तेल हो,
के भन्नुपर्ने हुन्छ भने
आउनुहोस् आउनुहोस् आउनुहोस्, कुल्फी आइसक्रिम चोकोबार यता छ दाजुभाइ दिदीबहिनीहरू ध्यान कता छ?
लगाएर जानुहोस्, दाजुभाइ दिदीबहिनी, खोजेको बेला
यता छ, आउनुहोस् आउनुहोस् आउनुहोस्
भन्दै बेच्न पर्ने हुन्छ है। अनि है यस्तै हो, एकदमै रमाइलो। महेश अङ्कल पनि भर्खर आउनुहुँदैछ। त्यही हो गाइस, अब बजारमा चाहिँ जे होस् रमाइलो छ भनौँ न। दसैँ हाम्रो वर्ष दिनको चाड नजिक नजिक आइरहेको छ है। अनि त्यो भएको कारणले दर्शकबिनहरू है गाइसहरू एकदमै धेरै भिडामभाड छ, एकदमै रमाइलो छ भनौँ न। वाइल्ड हेर्नु न, बिहान बिहानै नभए यत्तिको कहिले पनि मान्छे नहुन्थ्यो है। यो दसैँको बेला अनि बजारको दिन हटियाको दिन भएर चाहिँ एकदमै धेरै मान्छे छ है। त्यही गाइस रमाइलो छ जे होस्। अनि हाम्रो यहाँनिर पुरै स्पिकर पनि छ है, स्पिकर जोडेर एकदमै रमाइलो टाइपिङले हामीले बेच्न पर्ने हुन्छ। अनि घाम पनि टिलिक्क लागिरहेछ अनुहारमै,
आउनुहोस् आउनुहोस् आउनुहोस्, कुल्फी बरफ आइसक्रिम चोकोबार आउनुहोस्, खानुहोस् जानुहोस्।
यस्तो भनिदिनु पर्ने हुन्छ है, सुन्दैन नि त। अनि त्यही हो गाइसहरू, म चाहिँ तलतिर बरगाछतिर जाँदैछु, बरपिपलतिर है। आमामा भिडामभाड है, दसैँको चलपल भएर होला एकदमै धेरै बजारमा चाहिँ भिडामभाड छ, किनकि यो चाहिँ लास्ट हप्ता हो नि त दसैँको। अनि त्यो भएको कारणले एकदमै धेरै भिडामभाड रहिरहेछ। मस्त छ, देख्न सक्नुहुन्छ गाइसहरू है। बजारमा चाहिँ दसैँको अवसरमा एकदमै धेरै मान्छेहरूको भिडामभाड छ गाइसहरूको है। ल गाइस, मेरो भाइहरूलाई अहिले मैले भेटिसकेँ है, तलतिर पुगेर आइदिइसकेँ। अन्त सानो काम थियो, मेरो भाइहरू हो, यो दुईवटा अङ्कलको छोराहरू हो, अनि एउटा चाहिँ फुपूको छोरो। केटाहरू के गर्न आएको अरे बजार? सपिङ गर्न आएको, सपिङ गर्न आएको केटाहरू। ल ब्रान्डेड। अनि यहाँ सुन न, मैले त देखेको होइन, 500मा पेन दिँदैछ अरे हौ। कहाँ हो? यहाँ माथि हौ, जिनको पेन राम्रो 500मा हौ। यहाँ माथि भन्दै थियो कि हो, साँच्ची भयो हो। अँ ल है केटा, बम्पर अफर छ है दसैँको
होइन।
होइन। यहाँनिर छ मेरो मालहरू। कस्तो ठिकै चल्दैछ? चल्दैछ? यही हो त मेरो मालै। खोइ त नि मेरो माइक घिन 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 गर्दै।
खोइ तपाईँको माल यही हो, यही हो, यही हो, यही हो, यही हो।
यहीँनिर मस्तले बेच्नु
आमा के हो? बरफ आयो, बरफ। ए के हो अरे?
दसैँको कुल्फी बरफ चोकोपर कुल्फी आइसक्रिम सबै खालको छ क्या यहाँनिर चाहिँ एकदम।
कुल्फी बरफ आयो।
को निशान दाई कहाँ हिँडेको, फर्केर नहेर यहाँनिर।
आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, ध्यान कता छ? कुल्फी बरफ यता छ, आउनुहोस् आउनुहोस् आउनुहोस्
किनकि माइक लगाएको कारण चाहिँ बजारमा चाहिँ एकदमै धेरै हो हल्ला छ, अनि त्यो भएको कारणले दर्शकबिनहरूले सुन्न सक्दैन। अनि त्यो भएको कारणले हामीले माइक लगाइ लगाइ हामीले बेच्न पर्ने हुन्छ है। कसरी भन्नुपर्ने हुन्छ गाइस है।
आउनुहोस् आउनुहोस् आउनुहोस्, कुल्फी आइसक्रिम चोकोबार आयो, आउनुहोस्
मजाले नहल्लाई देखा न सिधा के लजाएको चौटै छ यो त।
यतिको मात्रै गरौँ
अलिक मजाले मलाई मजाले
ल,
आउनुहोस् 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 दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान कता छ? कुल्फी बरफ यता छ, आउनुहोस्
हामीले बेच्न पर्ने हुन्छ। अघिसम्म थुप्रो आएर चाहिँ क्यामेरा ठडाइदिएको कोही आउँदैन थियो गाइस।
आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, ध्यान कता छ? कुल्फी बरफ यता छ, आउनुहोस् आउनुहोस्।
ऱ्याप पनि हालिदिनु पर्ने हुन्छ।
लान्दै।
आज म जसो तसो आफ्नो काम धन्दा गरिरहेको छु रामपुर बजारमा, यहाँ बरफ बेचिरहेको छु, आफ्नै त्यो तरिका, आफ्नै त्यो अस्तित्व। र्याप गाइरहेको थिएँ, कुल्फी बरफ बेचिरहेको थिएँ, खासै ऱ्याप हान्नु पर्ने नआइदिरहेको थियो, त्यही पनि जसो तसो भए पनि हानिरहेको थिएँ। आउनुहोस् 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 दाजुभाइ तथा दिदीबहिनीहरू, ध्यान कता छ? कुल्फी बरफ यता छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। जसले के
के अरे हेर्दा मिठो जसले चिनो, के भयो हेर्दा राम्रो खाँदा मिठो जसले।
हेर्दा राम्रो खाँदा मिठो, जसले किन उसले किन, आउनुहोस् आउनुहोस् आउनुहोस्, सस्तो मस्तो कुल्फी बरफ आयो, दसैँको बम्पर अफर, आउनुहोस्। केटाकेटी आएको छैन त गाइस अहिले।
गाइसहरू क्यामेरा टल्याएको कोही आउँदैन त हो। अब क्यामेरा अफ हानिदिनुपर्छ होला, क्यामेरा अफ हानिदिनुपर्छ होला। ओ के छ दा? आइसक्रिम छ
आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, ध्यान कता छ? कुल्फी बरफ यता छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, सस्तो मस्तो एकदमै बम्पर अफर।
गाइज होइन, अब चाहिँ हामी बरफ बेच्न आइसकेको छौँ होइन। यता बजारमा चाहिँ धेरै धेरै मान्छेहरू हुनुहुन्छ नि त।
अनि म
म चाहिँ यहाँ छु है गाइसहरू, यसरी माइकिङ लगाएर बेच्दैछु है, गीत पनि गाउँदै ऱ्याप पनि गाउँदै है, चलपल पनि हान्दै, धेरै तरिका भइरहेछ हाम्रो चाहिँ यहाँनिर।
हाम्रो दाइ त्यता हुनुहुन्छ। अनि हामी चाहिँ आज हामी आफ्नै तालले बरफ बेच्न लागेको होइन। चलपल चाहिँ यहाँ चलपल चाहिँ राम्रो हानिरहेको छौँ होइन।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको होटमा, अल्झेछ क्यारे।
अनि मान्छेहरूले हामीलाई चाहिँ पाखे हो कि भनेर हेर्दैछ होइन। हाम्रो क्यान्टिनको आन्टी उहाँ हुनुहुन्छ। अनि त्यस्तो गाइज, आज अब मौसमले साथ दिएन, वेदरले साथ दिएको छैन।
गाइस पारा यस्तो छ तरिका तरियामा
वेदरले साथ दियो त हँदै हाम्रो पारा यस्तो ओइ तैँले साथ दिएन नि त आज।
यहाँ सुन्नु गाइस, म कस्तो भन्छु
आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, ध्यान कता छ? कुल्फी बरफ यता छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ओइ कतिवटा दिनु बरफ, कतिवटा दिनु भाइ?
हेर्दा राम्रो खाँदा मिठो, जसले चिनो उसले किनो।
10 रुपियाँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
दाइ मेरो यहाँ चाहिँ मेरो कस्टमर भाइ आइसकेको छ होइन, मैले त्यो बरफ दिनुपर्ने हुन्छ।
यहाँ ल बरफ खानुहुन्छ भने त्यहाँ छ है। एकदमै हामीसँग धेरै क्वालिटीको बरफ रहेको छ है। अहिले चाहिँ एकदम बम्पर अफर दसैँको अफरमा सुपथ मूल्यमा हामी दिइराखेको छौँ है।
हो दाइको चाहिँ उहाँ दामी बोलिरहनु भएको छ होइन।
आउनुहोस्
मलाई त अब त्यति भ्लग बनाउनु थाहा छैन, तर दाइ
गाइसहरू देख्न सक्नुहुन्छ है, रामपुर बजार चाहिँ अहिले चाहिँ दसैँको अवसरमा एकदमै धेरै भिडभाड भइरहेको छ है। अनि मासकोले हाम्रो यहाँ व्यापार व्यवसाय पनि चलिरहेको छ। माइकमा पनि ओपर धेरै बोलिरहेको छु। आमामा देख्न सक्नुहुन्छ, यस्तो भिड त मैले कहिले पनि देखाइदिनँ। आमामा देख्न, आमामा डेन्जर डेन्जर वाइल्ड छ भिडभाड चाहिँ है। किनकि यो दसैँको अवसर हो नि त। दसैँको अवसरमा मान्छेहरूलाई अब मरमसलादेखि ल्याएर के अरे लत्ता कपडा है, अनि किन्नको लागि एकदमै धेरै बजार चाहिँ भिजिट हुने गर्दछ अहिले चाहिँ। अनि त्यो भएको कारणले पारा है। अनि यस्तै छ रमाइलो हाम्रो है।
दाजुभाइ दिदीबहिनीहरू, ध्यान कता छ? कुल्फी बरफ यता छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। सस्तो मस्तोको खाएर जानुहोस्। सुन्नुहोस् त, यता आउनुहोस् आउनुहोस्। कता छ मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू? आउनुहोस् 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 मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू। हेर्दा हेर्दा राम्रो, खाँदा मिठो, जसले चिन्यो उसले त किनिहाल्यो। आउनुहोस् छिटो आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो अब के भन्नुभएको, हाम्रो प्राकृतिक गडबडी हुने बेला भइसक्यो, पानी पर्ने बेला भइदिइसक्यो गाइसहरू है।
10 टका दियो हमरा।
गाइस कस्तो आएको छ मेरो स्वर? दामी आएको छ? बाबा खतरा। दाजुभाइ के होला हजुरहरूलाई? बरफ कुल्फी आइसक्रिम, बरफ कुल्फी आइसक्रिम, आउनुहोस् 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 दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्। दसको।
सो फाइनली गाइस अहिले चाहिँ हामी बरफ बेच्दा बेच्दा टक्कसँगले खाजासाजा खान आइरहेको छ, खाजा नास्ता है। अनि हाम्रो खाजा नास्ता भनेको चाहिँ अब अरू के खानु खोइ, यही जङ्क फुड, जहिले तहिले यही जङ्क फुड है। अब के गर्नु, नखाइ पनि अब भोक लागेको हुन्छ है। अनि त्यो भएको कारणले हामीले जङ्क फुडै खान पर्ने हुन्छ है। कसो छ अब टेस्ट गर्दै हेरौँ है। प्याजी स्याजी जङ्क फुड सङ्क फुड देख्न सक्नुहुन्छ है। मिठो छ जो
दामी छ।
पिरो रहेछ गाइस। आलुचप पनि खाइदिउँ भने आलुचप चाहिँ न यसलाई चाहिँ प्याजी भन्छ है, प्याजी त भन्छ
हाम्रोतिर प्याजी भन्छ, तपाईँकोतिर के भन्छ यसलाई?
होइन, सबै ठाउँतिर प्याजी नै भन्छ है। अनि आज चाहिँ चटपटमा चटपट खाने दर्शकहरू चाहिँ एकदमै भिडाम भएको छ रामपुर बजारमा देख्न सक्नुहुन्छ है।
पकौडा पनि भन्छ क्या।
यतातिर पनि मान्छे नै मान्छे, एकदमै धेरै भिडाम भएको छ, किनकि यो लास्ट हप्ता हो नि त। अनि त्यही भएर अनि बजार पनि हो, अनि त्यो भएर अनि मान्छे चाहिँ एकदमै धेरै ओभर धेरै भिड हुन्छ क्या। ल फाइनली गाइस अहिले चाहिँ हामीले अब व्यापार व्यवसाय अब सकिसक्यौँ है, बेचिसक्यौँ भन्दा पनि थोरै तिनो छ। अनि आजको दिनभरिको सेरोफेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई है, प्रतिक्रिया दिन अवश्य पनि नभुल्नु होला। अनि अहिले चाहिँ हामी अब फर्किसक्यौँ है, अब रात रात पनि परिसक्यो नि त। अनि आजको भिडियोलाई चाहिँ यतितिर इन हान्नुपर्ने हुन्छ। च्यानलमा जो जो सब्सक्राइब हानिदिनु होला है। अनि त्यही हो, अहिले चाहिँ मान्छेहरू खासै छैन है, पातलिसक्यो किनकि अब बेलुका भइसक्यो, घर गइसक्यो है। अघि चाहिँ 12-1 बजीतिर चाहिँ एकदमै धेरै भिडभाड थियो। ल त्यही आजको भिडियो यतितिर इन हान्नु पर्ने हुन्छ। च्यानलमा जो जो सब्सक्राइब हान्नु। Thanks for watching this video. Next भिडियोको लागि वेट। जय नेपाल, बाई बाई गाइस।